दिनमा नगरपालिकाले केही बजेट छुट्याएर यो कला, संस्कार र संस्कृति हाम्रो जीवनको निम्ति अत्यन्तै अपरिहार्य चिज हो। यसर्थ पनि हामीले यो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निम्ति वाङ्मय प्रतिष्ठान अन्तर्गत हामी नगरपालिकाले पनि त्यो अन्तर्गत यहाँका स्थानीयवासीहरूलाई संस्कार र संस्कृतिका सवालमा धेरै कार्यक्रमहरू लैजाने जमर्को गरेका छौँ। सम्मान गरेर स्रष्टाहरूको ऊर्जा र हौसलालाई बढाउने अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। यहाँहरूका मधुर वाणीबाट रचना गरिएका रचनाहरूलाई, सृजनाहरूलाई हामीले भर्खरै श्रवण गर्ने शुभ अवसर प्राप्त गर्यौँ। कतिपय बाबुनानीहरूलाई यस्ता धेरै कार्यक्रममा उपस्थित नहुँदा अचम्म पनि लाग्न सक्छ, तर यहाँहरूले ती गजलका, ती कविताका, ती मर्महरूलाई, मर्मस्पर्शी भावनाहरूलाई आत्मसात गर्न सक्यौँ भने वास्तवमा एउटा हामीले, तपाईँ हामी सबैले सुसभ्य सुसंस्कृत एउटा समाज निर्माण गर्दै असल नागरिकहरू उत्पादन गर्न सक्छौँ। तसर्थ तपाईँ हामीले यी विषयहरूमा पनि हामी उत्तिकै चासो राख्न जरुरी छ। एउटा मान्छे साहित्य भनेको हाम्रो एउटा गहना पनि हो, यसलाई हामीले आत्मसात गर्न सक्यौँ भने वास्तवमा धेरै कुराहरू महत्त्वपूर्ण विषयहरूमा हामी गहिराईमा छिर्न सक्छौँ र त्यसले हामीलाई धेरै एउटा असल नागरिक बनाउनको निम्ति प्रेरित गर्ने गर्छ। तसर्थ म सम्पूर्ण बाबु नानीहरूलाई एउटा सुसंस्कार, एउटा असल सुशासनको निम्ति, एउटा सभ्यताको निम्ति पनि यहाँहरूले यी विषयहरूलाई अलिकति चासो दिएर आफ्नो जीवनमा यो अगाडि बढाउन सक्नुभयो भने यहाँहरूको भविष्य पनि उज्जवल रहनेछ। म यहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय स्रष्टाहरूलाई पनि।